आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
यो परमेश्वरले बेवास्ता गर्नुहुने गरी अति सानो छैन। जय मसीह। आज शुक्रबार जुन 14 तारिक जेठ 32 गते। आजको बाइबली खण्ड दोस्रो राजाको पुस्तक 6 अध्यायको 6 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, त्यो बन्चरो माथि उत्रँदै निस्क्यो। दोस्रो राजा 6 अध्यायले एकजना अगमवक्ताले नदीको छेउमा रूखहरू काट्दै गर्दा तिनको फलामको बन्चरो नदीमा खसेको कुरा बताउँछ। तिनले एलीशालाई भने, हे मेरा प्रभु, यो त मागेर ल्याएको बन्चरो पो थियो। तिनले भूतकालको प्रयोग गर्छन्। जहाँसम्म तिनको कुरा छ, त्यो बन्चरो सदाको लागि गइसकेको थियो। तिनीसँग त्यो बन्चरो फिर्ता पाइनेछ भन्ने कुनै आशा छैन। तिनले एलीशालाई त्यो बन्चरो हराएको ठाउँ देखाउँछन्। एलीशाले एउटा लट्ठी काटेर पानीमा फ्याँकिदिन्छन् अनि यस्तो केही कुरा हुन्छ जुन सायद त्योभन्दा पहिले वा पछि कहिले भएको छैन। त्यो बन्चरो माथि उत्रँदै निस्क्यो। ध्यान दिनुहोस्, त्यो जीवन वा मृत्यु भने जस्तो अवस्था थिएन। हो, त्यो उधारो बन्चरो थियो। हो, त्यो हरायो, तर यदि तपाईँले अनुभव गर्नुभएको सबैभन्दा खराब कुरा त्यही हो भने तपाईँले निकै सुरक्षित जीवन जिउनु भएको छ। तपाईँले यो आश्चर्यकर्मलाई विवाहको भोजमा येशूले पानीलाई दाखमद्यमा परिणत गर्नुभए जस्तै वर्गमा राख्न सक्नुहुन्छ। यदि तिनीहरूले पाहुनाहरूको स्वागतको लागि पर्याप्त दाखमद्य तयार राख्दैनन् भने दुलहा र दुलहीलाई अप्ठ्यारो हुनबाट जोगाउनका लागि प्रभुले आफ्नो पहिलो आश्चर्यकर्म किन खर्चनु हुने? यसले परमेश्वरको बारेमा केही कुरा प्रकट गर्छ। उहाँले ससाना कुराहरूमा चासो राख्नुहुन्छ, जस्तै विवाहको स्वागत र उधारो लिएको बन्चरो। हाम्रा महान परमेश्वरको लागि कुनै पनि कुरा धेरै ठुलो छैन अनि उहाँको लागि कुनै पनि कुरा अति सानो पनि छैन। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। यो कुरा तपाईँले पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 7 पदमा हेर्न सक्नुहुन्छ। यहाँ तिमीहरूका सारा फिक्री भन्ने शब्दहरूमा ध्यान दिनुहोस्। यदि यो तपाईँको लागि महत्त्वपूर्ण छ भने यो तपाईँका प्रेमिला स्वर्गीय पिताको लागि पनि महत्त्वपूर्ण छ। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। यो कुरा तपाईँले हितोपदेशको पुस्तक 3 अध्यायको 6 पदमा हेर्न सक्नुहुन्छ। यहाँ आफ्ना सारा मार्ग भन्ने शब्दहरूमा ध्यान दिनुहोस्। यसकारण आज परमेश्वर तपाईँले आफ्नो जीवनको हरेक विवरण उहाँसँग बाँडचुँड गरेको चाहनुहुन्छ। आमेन। परमेश्वर यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9802204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिंह।